कुराहरू मिल्न गयो। आज हामीले जित निकाल्न सफल रह्यौँ। भोलि हाम्रो आर्मीसँग दिनको ठिक 1 बजे गेम रहेको छ। आर्मीसँग पनि राम्रो नै हुन्छ, हामी सबैले आशा गरौँ। हामी आर्मीलाई पराजित गर्नको निम्ति हामीले सकेको एकदमै बेस्ट दिएर अगाडि बढ्नेछौँ।
अलिकति फास्ट गेम हुन्छ, उहाँहरूको अलिक स्लो गेम छ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो।
भोलि आर्मीसँग के भोलि?
नमस्ते सम्पूर्णमा। आज हाम्रो सबै कुराहरू मिल्न गयो। आज हामीले जित निकाल्न सफल रह्यौँ। भोलि हाम्रो आर्मीसँग दिनको ठिक 1 बजे गेम रहेको छ। आर्मीसँग पनि राम्रो नै हुन्छ, हामी सबैले आशा गरौँ। हामी आर्मीलाई पराजित गर्नको निम्ति हामीले सकेको एकदमै बेस्ट दिएर अगाडि बढ्नेछौँ।
आजको सुनिल भलिबल क्लब भारतको टिमसँग चाहिँ कस्तो होला भन्ने थियो तपाईँको गेम चाहिँ आज चाहिँ भन्नुहोस् त।
टिम त टप टिम हो, त्यो माथि पनि आज एउटा नयाँ राम्रो खेलाडी आउनुभएको भन्ने कुरा थियो। गेम त टप थियो, तर पनि हामीले अलिकति रिसिभबाट नै उहाँहरूलाई डोमिनेट गर्न पुगेको हुनाले गेम सहज रूपमा जित निकाल्न सक्यौँ हामीले।
तपाईँको रणनीति अनुसार आज खेलाडीहरू पनि त्यही अनुसार मुभमेन्ट भएको अलिक चलेको हो।
हजुर हो, हामी सबै समीक्षा गर्छौँ, जहिले पनि समीक्षा अनुरूप नै खेलाडीहरू मैदानमा खेलिदिनु भयो।
केही छ साथी?
लगातारको खेल खेलिरहनु भएको छ, दर्शकहरूको के छ भने अब लगातार खेल्दा चाहिँ के अरे यो के भन्छ अरे थकित भइसकेपछि केही गेममा चाहिँ चेन्ज हुन्छ कि गण्डकीको भन्ने छ, के छ खेलाडीहरू कति थकित हुन्छन् अथवा तपाईँको रणनीतिले कति काम गर्छ?
हो, साँच्ची नै खेलाडीहरू थकित अवस्थामा रहनु भएको नै छ। दिनौँ हाम्रो म्याच परिरहेछ, हामी लुजर हुनको कारणले हामीलाई धेरै घाटा परिरहेको छ। खेलाडीहरू बिचरा भन्नुभएको छ हामी थाकेछौँ भनेर, फुर्सद छैन, खेल्नु नै पर्छ। तर पनि हामीले त्यो थकानलाई एकातिर राखेर मैदानमा एकदमै जोसका साथ उत्रिनेछौँ।
जस्तो भोलिको अपोनेन्ट टिम आर्मी छ, कसरी हेर्नुहुन्छ आर्मीलाई चाहिँ?
आर्मी एकदमै बलियो टिम हो, नेपाली घरेलु भलिबलको एकदमै बलियो टिम हो, एकदमै राम्रो टिम हो। हामी त्यही अनुरूप उहाँहरूलाई एकदमै बलियो छ, बलियो टिमलाई हामीले सुरुदेखि नै त्यही स्ट्राटेजी बनाएर हामी अगाडि बढ्नेछौँ।
सुरु गेम थियो, अनि त्यसपछि अब हामीले पछि चाहिँ बिस्तारै मिलाउँदै मिलाउँदै डिफेन्स ब्लकहरू सर्भिसहरू अलिक टाइट बनाएर मिलाएर चाहिँ जस गेम भने जस्तै भयो भन्छु।
भारतीय टिम चाहिँ कसरी खेल्ला भन्ने त्यस्तो केही पूर्व अनुमान त्यस्तो केही थियो?
हाम्रो चाहिँ अलिकति फास्ट गेम हुन्छ, उहाँहरूको अलिक स्लो गेम छ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो।
बेस्ट स्पाइकर पनि हुनुभयो होइन, आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ एउटा बेस्ट स्पाइकर हुँदै गर्दा चाहिँ?
खुसी लाग्छ जस यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ अब बेस्ट स्पाइकर पाउँदाखेरि एकदमै खुसी छु। म चाहिँ हाम्रो कोचदेखि लगायत सम्पूर्ण होल टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। सबै मिलेरै अब गेम राम्रो भएर चाहिँ बेस्ट स्पाइकर पाउन सफल भएँ, एकदमै खुसी छु।
भोलि आर्मीसँग खेल्दै हुनुहुन्छ,
कस्तो होला भोलिको आर्मीसँग गेम चाहिँ?
गेम एकदम फाइनल गेम हुन्छ। उहाँहरूको एकदम मिलेको टिम छ, हाम्रो नि अब बिस्तारै बिस्तारै जस बाहिरी प्लेयरहरू ल्याएर नि बिस्तारै बिस्तारै मिल्दै गएको छ, जस राम्रै होला। अब जित हार जित आफ्नो ठाउँमा छ, तैपनि गेम चाहिँ एकदम राम्रो होला।
यो विदेशी खेलाडीसँग सँगै खेल्दाखेरि को अनुभव सुनाइदिनु नि थोरै।
अनुभव त अब हामी प्रत्येक टुर्नामेन्टमा विदेशी प्लेयरहरूसँगै खेलिरहेको हुन्छौँ, नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू। जस कोअर्डिनेसन मिल्यो भने एकदम राम्रो हुन्छ, खेल्नलाई सजिलो हुन्छ। उहाँहरूको गेम हाई हुन्छ, हाम्रो अलिकति तल लेभलको हुन्छ। उहाँहरू खेलिदियो, उहाँहरूलाई अलिकति साथ दियो भने हामीलाई अलिकति सजिलो हुन्छ। उहाँहरू धेरै राम्रो खेलिदिनुहुन्छ, त्यही भएर उहाँहरूसँग खेल्दा चाहिँ अलिकति सहज हुन्छ। जस भन्छु सुरु गेम थियो, अनि त्यसपछि अब हामीले पछि चाहिँ बिस्तारै मिलाउँदै मिलाउँदै डिफेन्स ब्लकहरू सर्भिसहरू अलिक टाइट बनाएर मिलाएर चाहिँ जस गेम भने जस्तै भयो भन्छु।
भारतीय टिम चाहिँ कसरी खेल्ला भन्ने त्यस्तो केही पूर्व अनुमान त्यस्तो केही थियो?
हाम्रो चाहिँ अलिकति फास्ट गेम हुन्छ।
अलिक स्लो गेम छ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो।
बेस्ट स्पाइकर पनि हुनुभयो होइन, आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ एउटा बेस्ट स्पाइकर हुँदै गर्दा चाहिँ?
हजुर, खुसी लाग्छ जस यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ अब बेस्ट स्पाइकर पाउँदाखेरि एकदमै खुसी छु। म चाहिँ हाम्रो कोचदेखि लगायत सम्पूर्ण होल टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। सबै मिलेरै अब गेम राम्रो भएर चाहिँ बेस्ट स्पाइकर पाउन सफल भएँ, एकदमै खुसी छु।
भोलि आर्मीसँग खेल्दै हुनुहुन्छ,
कस्तो होला भोलिको आर्मीसँग गेम चाहिँ?
गेम एकदम फाइनल गेम हुन्छ। उहाँहरूको एकदम मिलेको टिम छ, हाम्रो नि अब बिस्तारै बिस्तारै जस बाहिरी प्लेयरहरू ल्याएर नि बिस्तारै बिस्तारै मिल्दै गएको छ। जस राम्रै होला, अब जित हार जित आफ्नो ठाउँमा छ, तैपनि गेम चाहिँ एकदम राम्रो होला।
यो विदेशी खेलाडीसँग सँगै खेल्दाखेरि को अनुभव सुनाइदिनु नि थोरै।
अनुभव त अब हामी प्रत्येक टुर्नामेन्टमा विदेशी प्लेयरहरूसँगै खेलिरहेको हुन्छौँ, नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू। जस कोअर्डिनेसन मिल्यो भने एकदम राम्रो हुन्छ, खेल्नलाई सजिलो हुन्छ। उहाँहरूको गेम हाई हुन्छ, हाम्रो अलिकति तल लेभलको हुन्छ। उहाँहरू खेलिदियो, उहाँहरूलाई अलिकति साथ दियो भने हामीलाई अलिकति सजिलो हुन्छ। उहाँहरू धेरै राम्रो खेलिदिनुहुन्छ, त्यही भएर उहाँहरूसँग खेल्दा चाहिँ अलिकति सहज हुन्छ। जस आफ्नै नेपाली टिमभन्दा चाहिँ उहाँहरू आयो भने अलिकति सहज चाहिँ हुन्छ।
अनि दिदीले रमाइलो एन्टरटेनमेन्ट दिन्छु।
क्विक त
फर्स्ट लाइन हानिदिन्छ ब्लु किक त।
त्यसले नि हान्छ, 3 नम्बरले हान्छ।
म भर्खर आइपुगेको, अझै एक घन्टा जस्तो लाग्ने। अँ ल, कहाँ हुन्छौ भन त?
ए हान्यो,
भरिराख्ने 13लाई दिएन कि खेलाएन कि, हामीलाई 13को सर्ट हेर्न मन छ है।
यसले हान्छ त्यसो त। यतिको त हामीले नि हानिन्छ, यसले त हान्दो रहेछ,
टक्क तन्केर हान्यो भने त गइहाल्यो।
यसले चाहिँ राम्रो उठायो।
यो प्याराफिट सकियो, उताको प्याराफिटमा भरिन्छ साथीहरू
त्यसो भएर अहिले त पुगेछ। ओए हान्यो हान्यो भन्दा
डिफेन्सै छैन त्यस्तो खासै चर्को त हानेको छैन ल भन न, प्याट्ट हानेको नि त।
बिचमा एकछिन चलिदियो क्या डिफेन्समा, ट्याक्क त्यो जुन अग्रतालाई मिट गर्नलाई, जुन डिफरेन्स छ त्यसलाई मिट गर्नलाई चलिदियो कि उनीहरू
एकछिन चल्दियो चल्दियो 21 बराबर।
ए 2-1 2-1 भएर जित्यो।
राम्रो छ नि। हाम्रो मारो सर्भिस बिग्रियो यसको, त्यो बिग्राउनु हाने यसले मारो।
अँ भन त।
ए
कस्तो डेन्जर हो क्या 13 त हेर न कस्तो टेक्निकल खेल्छ त्यो त, पास नबिग्रिहालेछ भने
म यहाँ रमेश
Sunil Volleyball Club 22, Gandaki 21.
यार।
लास्टमा अग्रता लियो यार सुनिलले।
अझ उताको कोट पल्किन्छ कि गुरु, यताबाट हान्छ तिनीहरूले त भेजै हान्छ यता आएर त।
ए भन न। अँ त्यही त नि, भन त नि के त्यहाँ।
सर्भिस बिगार्छ कि तिनीहरूले, सर्भिस बिगार्छ।
मार्छु भन्दाखेरि
कुन उयो रातो जुत्ता लाउनेवाला हो क्या, अघि देख्यौँ भनेको हामीले।
यहाँ पछाडि हुन्छ नि बल बेसी पुग्नु बित्तिकै यताबाट घुमेर उहीँ कुद्छ कि,
उताबाट घुमेर गएर उताबाट हानिदिन्छ क्या खेलाउँ।
हो है।
उहीँ कुद्छ कि
अस्ति एक दिन कि गेमै देखाइन त्यसले, पागल हान्छ त्यसले त।
त्यसले एक्लै भ्याउँछ कि पुरा लिफ्ट पुग्यो भने त्यसैलाई हो कि खाल्ने, त्यसैलाई
हाल्यो।
हेर्नु त
ए
हो कि खाल्ने, कहाँबाट बकेट त्यसैलाई हो फाल्ने।
कस्तो
त्यसलाई रोक्न सक्यो कि
हो र चैटो चेक उफ्रेर नि के गर्ने भनेको कि यति कटाइदिन्छ कि
ल
Player substitution by Sunil Volleyball Club, 8 out, 17 in.
यति कटाइन्छ कि टाउको के हात कहाँ पुग्छ यति कटाउँदाखेरि।
फेरि हरेक बल हान्छ कि थाक्दै थाक्दैन कि त्यस्तो।
कति नम्बर? त्यही 13 होइन? त्यही भएर त्यो उता त्यो हाम्रो
त्यसले फेरि 13 बाहेक अरू लाउँदो रहेछ क्या गुरु। आज त्यो अर्को नम्बरको जर्सी भएको भएर 13 लाएर आएको कि, त्यो टालेर 13 बनाएको क्या त्यसले।
दर्शकको मान्छेले पनि त्यही भन्नुभयो ओए ऊ हेर न हेर, ए होइन रहेछ।
हेर्नुहोस् है त्यसले कस्तो हान्छ, त्यसले कस्तो हान्छ हेर्नुहोस् है।
ल अब चान्स,
उता रेसी सिद्धि हुन्छ,
अरूको यस्तो छ कि, अरूको यस्तो छ होइन।
अरूको त्यस्तो लुते छैन, टालेले हान्नु।
त्यो डबल।
ला
यो नि राम्रो छ,
डिफेन्स पनि राम्रो हो नि यसको।
Player substitution by Sunil Volleyball Club, 7 out, 8 in.
खतरा हानेको त्यो गीतले के भनेको थाहा,
Player substitution by Gandaki, 10 out, 5 in.
नेपालीसँग बिहे गराइन्छु भन्छ कि।